हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज हाम्रो अन्तिम दिन याङसिलामा आज पास आउट कार्यक्रम छ र हामी सबैजना रेडी भएर जाँदैछौँ। हाम्रो टिचर्स ग्रुप यहाँ हुनुहुन्छ, हाम्रो धरान आइडियलबाट हाम्रो नकुल सर, यता हुनुहुन्छ हाम्रो मन्दिप सर सिद्धस्थली बोर्डिङबाट, यता हुनुहुन्छ हाम्रो रोहन सर आधुनिक बोर्डिङ सिन्धुलीबाट, यता सबैभन्दा ह्यान्डसम सर दिवस सर हाम्रो पशुपतिबाट इटरीबाट। सो हामी सबैजना चाहिँ अहिले त्यहाँ माथि हुने कार्यक्रमको लागि जाँदैछौँ। ल, हाम्रो क्याडेट्सहरू निक्लिसक्नु भएको छ ग्राउन्डमा यति बेला। यतापट्टि प्रिन्सिपल सरहरू, एआइपी अभिभावकज्यूहरू बस्नुभयो। सिन्धुलीबाट पनि टन्नै आउनुभयो। हजुर, ओभर घाम है। ल, यति बेला हामी वेटिङमा छौँ।
पूर्वी तालिम शिक्षालयमा सञ्चालन भएको सिसामे कौनौ एनसीसी जुनियर डिभिजन तालिमका क्याडेट छात्र 265, छात्रा 263, जम्मा 528 जना दीक्षान्त कवायद प्रदर्शन गर्नका लागि तयार छ।
नेतृत्व Pashupati English boarding school Sunsari जिल्लाका झापा जिल्लाको मार्च पास भइरहेको छ। नम्बर 2 सेमुको platoon junior under officer गुल्माको नेतृत्व Shri Siddhasthali English boarding high school Sindhuli जिल्लाका company junior under officer cadet Kala Thapa मगरले निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमुको platoon junior under officer cadet Erisa श्रेष्ठको कमान्डमा Shri Siddhasthali English boarding high school Sindhuli जिल्लाको मार्च पास भइरहेको छ। गुल्माको नेतृत्व Shri Sindhuli Pathshala English boarding school Sindhuli जिल्लाका company junior under officer cadet Salina वर्माले निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमुको platoon junior under officer cadet Sadiksha स्याङताङको कमान्डमा
यो चाहिँ अब बेस्ट क्याडेटहरू कमान्डर टोलीहरूले चाहिँ आफ्नो प्राइज पाउँछ। गर्नु सर, के प्रेडिक्ट गर्ने अरे?
फ्युचर चाहिँ के प्रेडिक्ट गर्छु भने योपल्टको बेस्ट प्लाटुन यताले लान्छ। आधुनिक इङ्ग्लिस बोर्डिङ स्कुल सिन्धुली।
आएन, त्यो त सबलाई थाहा। हाम्रो कलर लिने
यसले प्राइज क्यारेट पाइहाल्छ भने पाउनु पर्ने यसले हो, तर यसले तल जस्तो लाग्दैछ मलाई।
अब अब चाहिँ हाम्रो सिद्धस्थली बोर्डिङको डान्स सुरु हुन लागिरहेछ, so dance.
One of the best dance. डान्सले चाहिँ के झल्काउँछ भने नि, एउटा त्यो आर्मीमा जुन जोस, एउटा त्यो स्ट्रेङ्थ हुन्छ नि, एउटा पन्च दिन्छ नि, त्यो डान्सले दिन्छ क्या।
हजुर हो।
देखाउँ न अब उता।
ल अब हाम्रो डान्स बच्चाहरूको हेर्नु होला।
फेभरेट डान्स हो, नजिस्की भनेको है मैले फेरि।
ल हाम्रो बच्चाहरूको डान्स सकेर अहिले चाहिँ ब्याक स्टेजमा जाँदैछन्। अब हुन्छ के हुन्छ
अब एरोबिक्स हुनसक्छ, नत्र खुकुरी ड्रिल या ड्रिल हुन्छ।
होइन, अब ड्रिल अनि त्यसपछि एरोबिक्स।
साथीहरूलाई
के गर्व लाग्यो भने यो गीत मलाई ओभरै मन परेको होइन, मेरो फेभरेट थियो, वान अफ एउटा देशभक्तको लागि भनेर पनि मलाई मन परेको गीत। यहाँ छानियो नै मलाई राम्रो लाग्यो क्या।
हिजोको विनर हुने, सांस्कृतिक कार्यक्रमको विनर हुने चाहिँ फेरि सरहरू हो, सरको स्कुल हो। हिजो सर विनर हुनुभएको छ, आज हामी सेलेक्सनमा परेको छौँ है।
Winner winner side by side, योभन्दा कम्बो के हुन सक्छ।
ल अब एरोबिक टोली आइसकेको छ यहाँ नेपाल। फोटोसुटको लागि हाम्रो गाइजहरू आइसक्नु भएको छ। ल झन्डा तिमीलाई अहिले उहाँहरूले ल्याइदिने हो क्या, छिटो। ल फोटोसुटको काम पनि सकिसकेको छ अहिले चाहिँ। सर भएर रमाइलो भयो सरहरू सबैजना आएर। के छ भाइ, मेरो भाइ एकदम।
सन्चै हुनुहुन्छ दाइ?
ल हाम्रो फेरि भेटघाट भएको छ, हामी फेरि जाँदैछौँ।
झ्याप्पै मोटाउनु भएको छ त।
यता हाम्रो प्यारेन्ट्सहरू, तपाईँ नहाँस्नु है, पुर्याउन आउने लिन नआउने
लिन आएको त हो नि।
होइन भन्ने।
पुर्याउँदा एउटा गाडी, लिन आउँदा चारवटा गाडी छ।
म प्राणभन्दा प्यारो लाग्छ। मेरो राष्ट्रको धर्म, संस्कृति, रीतिरिवाज, पहिचान, सम्पदा, इतिहास र वीर पुर्खाहरूलाई म हृदयदेखि सम्मान गर्दछु।
ल हाम्रो कार्यक्रम सकिसकेर हामी चाहिँ यति बेला
भोजनालयतिर।
भोजनालयतिर लाइनमा यसरी चट्ट भोज। Bye bye. हाम्रो ताप्लेजुङको सरलाई पनि बाई बाई भन्दै अब हामी निक्लिन्छौँ। विद्यार्थीहरू गाडीमा गइसके। अनि अब विद्यार्थीहरूले त नाचेर आफ्नो काम सके, हाम्रो चाहिँ जिम्मेवारी टन्नै छ। अब यो ड्रेसहरू ठाउँ ठाउँमा पुऱ्याउनु पर्नेछ अनि टन्नै भारीहरू बोकेर अब गाडीमा चढाउनु पर्नेछ। सो खाना पनि खान भ्याएन, यतापट्टि सामानहरू टन्नै कलेक्ट गर्नुपर्ने थियो। तिनवटा चारवटा झोला गइसक्यो, यो तिनवटा झोला यहाँ छ, यो बाँकी छ। आधी ड्रेस बिर्तामोड जान्छ, आधी ड्रेस सिन्धुली जान्छ। त्यो अब ती ड्रेस बोकेर गाडी बाटोमा जानुपर्ने छ एक्लै। हाम्रो गौरीकान्त सप्तरीको सर पनि बिदा भइसक्नुभयो। टाटा सर। म चाहिँ यहाँ केटाहरू पर्खिरहेको छु सामान लिनलाई। ल हाम्रो सिन्धुली गाइज, सिन्धुली गाइज ट्रफी जति सब यो झोलाहरूमा छ। फाइनली मेरो केटाहरू पनि आइसक्यो। यहाँ सबकोले केटाहरूले लिएर गइरहेछ होइन, म मात्रै बोके बोके।
आज जाने
ल केटाहरू आज बाटोमा के के गर्छस् भन् मलाई।
आज सुरुमा करेन्ट कुरकुरे खाने है। यो एक महिना भइसक्यो एक खाएको छैन। 2000 दिन्छ, 2000 सकिन्छ बाटोमा।
आज केटाहरूलाई पार्टी गराइदिन्छु म। ल डान्स जितेको भए त मैले अन्त्य लान्छु भनेको थिएँ, अब डान्स जितेन केटाहरूले, तर बाटोमा पार्टी चाहिँ हुन्छ यहाँ। अब चाहिँ कार्यक्रम सकेर सबै बिदाबारी यसरी भइरहेछ। सबैजना भाइ बहिनीहरू आफ्नो आफ्नो घर। 21 दिनको याङसिला बसाइ अनि धमाकेदार ट्रेनिङ पछाडि सबैजनाको बिदाई हुँदैछ। सबैजना खुसी छन् घर जान पाएर, प्यारेन्ट्सहरूसँग भेट्न पाएर, हामीसँग पनि आजै मात्रै मजाले भेट्न पाएका छन् सबैजना। सो यस्तो हुन्छ, रमाइलो भएको छ।
हाम्रो यहाँ लोड भइरहेछ, धमाधम केटाहरूले लोड गर्दैछ। हाम्रो बस चाहिँ यो हो। के हो केटाहरू माला पनि लगाएको त, सोल्टिनीले बिदा हान्ने क्या हो, माला पनि छ त। यता हाम्रो सरहरू हुनुहुन्छ। चट्ट अब हामी मस्त लाएर सबैजना मिलेर जान्छौँ।
अनुशासन, टाइमको भ्यालु सिक्यो, अनि भाँडा धुन सिक्यो, लुगा धुन सिक्यो।
बिहान 4 बजे उठेर होइन। एन्सर मैले देखाइसकेँ।
गर्ने है, जस्तो सिकाएको छ जे गरेको त्यसलाई के गर्ने त पालना गर्ने, देश र जनताको के गर्नुपर्छ।
सर छुट्यो त्यहाँ। ल बिदा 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 भइसक्यो केटाहरू, बिदा भइसक्यो अब फाइनली। ल अब चाहिँ हामी फाइनली गाडीमा चढ्दैछौँ सबैजना। रुँदिन भन्ने अनि रुने यिनीहरू, उयो पनि रुँदै थियो क्या।
क्याडेट, ल शुभकामना है तिमीहरूको सफल जीवनको लागि है। सिकेको कुरालाई तिमीले प्रतिपादन गर्ने है। मलाई जहाँ भेटे पनि तिमीले चिन्छौ नि होइन, आउने है। Bye bye
Bye bye sir.
हामी याङसिलाबाट बाहिर निक्लेको साथीहरूको हालत यस्तो छ, सबैजनाको हालत यस्तो छ।
सबैजना रुँदैछन् होइन,
पछाडि लड्का लोकहरू के गरिरहनु भएको छ? झन् गुरुबा गुरुआमा दुवैजना चढ्नुभयो भनेर मक्क पऱ्यो त गुरुबा सुत्त झन्।
नरुनुहोस्।
दाइले आउनै मान्नु भएको थिएन।
गुरुबा हिजैदेखि मलाई भन्नुभएको थियो गुरुबाले म जाँदिनँ भनेर।